मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि यो चैत्र महिना कस्तो छ? बृहस्पति ग्रहको प्रभाव राम्रो छ। मिथुन राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ भने चैत्र महिना तपाईहरुको लागि फ्रुटफुल छ। तपाईले कुनै पनि नयाँ कामको सुरुवात गर्न सक्नुहुन्छ, नयाँ चिजको स्टार्टअप गर्न सक्नुहुन्छ। यो महिना राम्रो छ, तर चैत्र 10 गतेभन्दा अगाडि गर्नुहोला। चैत्र 10 गतेभन्दा अगाडि नयाँ व्यापारको सुरुवात अथवा नयाँ कामको सुरुवात, नयाँ ठाउँमा बसोबासको सुरुवात गर्नुभयो भने यो तपाईको लागि राम्रो छ। मिथुन राशि हुनुभएका व्यक्तिहरूको कुनै पनि बिजनेस छ जुन चाहिँ स्कुल कलेजसँग रिलेटेड छ भने योसँग सम्बन्धित चिजको व्यापार व्यवसायले तपाईलाई सकारात्मक गराउनेछ, राम्रो गराउनेछ। त्यसैले यो खालको व्यापार तपाईको लागि राम्रो छ। शिक्षामा शिक्षा वृद्धिको योग छ मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि। पढिराख्नु भएको छ, पढाइलाई अगाडि बढाइराख्नु भएको छ भने अझ पढाइबाट सफलता हासिल गर्न सक्ने, अझ धेरै राम्रो हुन सक्ने सम्भावना रहेको छ। विशेष गरेर मिथुन राशि हुनुभएका व्यक्तिहरूले चैतको 11 गतेदेखि उता 14 गतेसम्म, 11 गतेदेखि 14 गतेसम्म कुनै पनि महत्त्वपूर्ण कार्य चाहिँ नगर्दा राम्रो हुनेछ। 10 गतेसम्म चाहिँ नि इम्पोर्टेन्ट काम कुरामा अगाडि बढ्न सक्नुहुन्छ। 11 गतेदेखि 14 गतेसम्म यो 4 दिन चाहिँ अलिकति मेजर कामहरू, ठुलो खालको यात्राहरू, किनकि सानोतिना चोटपटकको चान्सेसहरू छन्, त्यसैले ठुलो खालको यात्रा, राइड ड्राइभ नगर्दा राम्रो हुनेछ। वैवाहिक जीवन राम्रो हुनेछ। मिथुन राशि हुनुभएका व्यक्तिहरूको यो महिना वैवाहिक जीवन सामान्य छ, प्रेम सम्बन्ध पनि सामान्य छ। साथीहरूसँग मिलेर कुनै पनि काम गर्दै हुनुहुन्छ भने चैत्र महिना मिथुन राशि हुनुभएका व्यक्तिहरूले साथीहरूसँग मिलेर काम नगर्दा राम्रो हुनेछ। पार्टनरसिपको कामबाट राम्रो छैन। जग्गा जमिनको काममा अगाडि बढ्दै हुनुहुन्छ भने रियल इस्टेटले तपाईँलाई राम्रो गर्न सक्छ। जग्गा जमिनको कुनै व्यापार छ अथवा जग्गा जमिन किनबेचको प्लान गर्नुभएको छ भने राम्रो यो महिनाभरिको कुनै साहित्यहरू अगाडि बढ्न सक्नुहुन्छ। मिथुन राशि हुनुभएका व्यक्तिहरूमा हेल्थमा यो घाँटीले अलिकति प्रब्लम दिन सक्छ। चिसोले असर गर्न सक्ने, घाँटीले प्रब्लम दिने, टन्सिल्स जस्तो चिजहरूले असर गर्ने हुन सक्छ। त्यसैले अलिकति टेक केयर गर्नुहोला। मिथुन राशि हुनुभएका व्यक्तिहरूले यो महिना मिल्छ भने सूर्यलाई अलि राम्रो गर्ने कोसिस गर्नुहोला। सूर्यलाई राम्रो गर्दाखेरि धन सम्पत्ति र फ्यामिलीसँगको रिलेसनसिपदेखि लिएर सम्पूर्ण कुराहरू सकारात्मक हुनेछ। सूर्यलाई राम्रो गर्नको लागि आइतबारको दिन, यो महिना आइतबारको दिन भेजिटेरियन, शुद्ध रहने, रातो कलरलाई धेरै प्रयोग गर्ने शरीरमा अथवा हरियो कलरलाई पनि धेरै प्रयोग गर्ने कुरालाई पालना गरिदिनु भयो भने राम्रो हुनेछ। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि यो महिनाको लागि सबैभन्दा राम्रो नम्बर रहेको छ नम्बर 2। कलर तपाईँले हेर्न सक्नुहुन्छ ग्रिन र रेड कलरलाई। दिशा तपाईँले हेर्न सक्नुहुन्छ पूर्व र दक्षिण। सबैभन्दा राम्रो बार तपाईँले मङ्गलबार हेर्न सक्नुहुन्छ। मङ्गलबारको दिनमा कुनै पनि महत्त्वपूर्ण काम कुराहरू छन् भने ती काम कुराहरूलाई तपाईँले सजिलैसँग अगाडि बढाउन सक्नुहुन्छ। यो महिना मिथुन राशिहरूको लागि यस्तो छ।